त्यो दिन त्यसै बित्यो, रिप्लाई आउँदै आएन। अब भने अर्को दिन म के भनेर कुरा गरौँ? ह्या, म पनि कुरा गर्दिनँ भनेर मैले गुड मर्निङ मेसेज पनि गरिनँ। स्कुलमा पनि खासै मन लागेको थिएन। टिचरले पढाएको बेला पनि ध्यान जान सकेन। साथीहरूले पनि ममा केही चेन्जेस भएको नोटिस गर्दै थिए। सोधे, के भएको छ तँलाई आज, बिरामी छेस्? म उनीहरूलाई केही कुरा लुकाउँदैन थिएँ, त्यही भएर सबै कुरा भनिदिएँ। उसले गरेको इग्नोरेन्स, म किन यस्तो फिल गरिरहेको छु, सबै कुरा उनीहरूलाई बताउँदै थिएँ। उनीहरू गाली गर्दै थिए, तर म उसलाई मन पराउँछु भन्न पनि सकिरहेको थिइनँ। यस्तो पनि हुन्छ, कसैलाई नभेटिकन पनि यसरी माया लाग्छ। त्यही पनि हामी बोल्न थालेको भर्खरै 3 महिना भएको थियो। यति छिटै माया कहाँ बस्छ र? मेरो साथीहरू मलाई सम्झाउँदै थिए, हेर केटी, हामीलाई लाग्छ तँलाई त्यो केटाप्रति माया बसिरहेको छ, यो कुरा विचार गर्नु, हामीले तँलाई भन्न सक्ने कुरा यति नै हो। सम्झाउँदा सम्झाउँदा स्कुल छुट्टी हुने समय आयो। घर पुग्न लागेँ, लुगा खोलेँ, खाना खाएर बेडमा ढल्किएँ। सोचेँ साँच्चै माया बस्यो कि क्या हो मलाई। मैले त्यो दिनमा घरिघरि फोन हेरिरहेँ। 10-12 चोटि मेरो हात फोनमा मात्रै सर्लक्क सर्लक्क गइरह्यो, कतै उसको मेसेज पो आएको छ कि भनेर, तर आएको थिएन। कस्तो नरमाइलो लाग्यो। यत्तिकै बेडमा ढल्किरहेको थिएँ। त्यसै बखतमा उसले स्टोरीमा रिप्लाई गरेको याद आयो, राम्री भनेर। फेरि उठेर ऐना हेर्न गएँ। म एक्लै रुममा ऐना हेर्दै मुसु मुसु पागल जस्तो मुस्कुराइरहेको थिएँ। मलाई राम्री हुन मन लाग्यो। मामुको मेकअप बक्स निकालेँ, गाजल, लिपस्टिक अनि के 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 मेकअपको प्रडक्ट्सहरू लगाएर बस्न लागेँ। एकछिनमा मामुले देखेर के नक्कल पारेर बसेकी हौ भन्दै हाँस्दै जानुभयो। म मुख धोएर होमवर्क गर्न बसेँ। त्यो बार थियो शुक्रबार। हाम्रो आइतबार एउटा प्रोजेक्ट थियो सब्मिट गर्नुपर्ने। राति 11 बजेसम्म बसेर मैले प्रोजेक्ट गरेँ अनि सक्यो भने सुत्न लाग्दा मोबाइलमा मेसेजको नोटिफिकेसन बज्यो। त्यो मेसेज उसकै रहेछ। यत्रो दिन हराएर आएको मान्छे, ओहो, कहाँ हराएको थियो यत्रो दिनसम्म? मैले गाली गर्न लागेँ। मलाई उसलाई यसरी गाली गर्ने अधिकार थिएन, तर मैले के सम्झेँ थाहा छैन, उसलाई गाली गरेँ। जम्मा 2 दिन भएको थियो नबोलेको, तर मलाई कति महिनासम्म नबोलेको जस्तो महसुस भयो। उसलाई 2 दिनसँग बोलेको भएर होला खुसीले आँसु नै आयो। हामी फेरि त्यो रात 1 घन्टा बोल्यौँ र ऊ म गलेको छु पछि बोल्छु है भन्दै फोन राख्न खोज्यो। मैले हस् भनिदिएँ। अर्को दिन मैले अघिल्लो दिन मेकअप गरेर बसेको टिकटक बनाएको थिएँ, त्यही भिडियो पोस्ट गरेँ र उसले स्टोरीमा रिप्लाई गर्यो। हाम्रो कन्भर्सेसन प्राय मैले स्टोरी हालिसकेपछि मात्र हुने गर्थ्यो। त्यो दिन पनि रिप्लाई आयो, यति राम्री भएर कहाँ गएकी थियो भनेर। कहीँ पनि होइन, हिजो अल्छी लागेर मैले मेकअप गरेको थिएँ। यत्तिकैमा कन्भर्सेसन इन्ड भयो, तर मलाई उसँग अझै बोल्न मन लागिरहेको थियो, तर टपिक थिएन। कसरी टपिक निकाल्ने भनेर सोच्दै थिएँ। ठ्याक्कै याद आयो, साँच्चै सुन न, म पोखरा घुम्न आउने सोच्दै थिएँ, म त्यहाँ आएँ भने मलाई घुमाइदिन्छौ? मैले यति मात्र के भनेको थिएँ, उसले कहिले आउने, कोसँग आउने, कति समयको लागि आउने भनेर सोध्न थाल्यो। प्रश्नको बर्सात गर्न लाग्यो। मभन्दा बढी ऊ एक्साइटेड थियो। एकछिन त के भनौँ भनौँ भयो अनि फ्यामिलीसँग नेक्स्ट इयर म त्यहाँ पोखरा घुम्न आउँछु। तर यो कुरा हाम्रो परिवारमा इम्पोसिबल जस्तै थियो। यति सुनेपछि उसले ए अर्को वर्ष पो, म त अहिले होला भनेर नि भन्दै जवाफ दियो। त्यसपछि फेरि मैले कन्भर्सेसनलाई अगाडि बढाउँदै अनि दिनभरि आज के गर्छौ नि भनेर सोधेँ। खासै केही गर्दिनँ, इभिनिङमा भलिबल म्याच खेल्न जान्छु भनेर जवाफ थियो। हाम्रो कुराकानी राम्रोसँग चलिरहेको थियो। यस्तै यस्तै ससानो कुराहरू। एक दिन हामी राति कुराकानी गर्दै सुतिरहेका थियौँ। मैले सपनामा देखेँ कि हामी लेक साइडतिर इभिनिङ वाक गरिरहेका छौँ अनि अचानक म लड्न खोज्दै थिएँ। उसले समायो अनि अर्को सेफ साइडतिर लिएर गयो। हामीले इभिनिङमा लेक साइडको सनसेट इन्जोय गर्दै थियौँ। चिसो हावा अनि ऊ र म। त्यो मोमेन्ट पज गर्न पाए पनि हुन्थ्यो भन्ने खाले थियो। तर ऊ आउँदै आएन। मलाई डर लागेको थियो। अन्जान ठाउँमा मलाई कहाँ जाने के गर्ने थाहा भएन। मेरो सपना त्यहीँ टुट्यो। धन्न सपना थियो र त्यहाँ भएको बिछोडले मलाई खासै पीडा दिन पाएन, नत्र त मलाई सपनामा अत्यास लागिसकेको थियो।
म अब ऊ बिना के गर्छु होला भन्ने चिन्ताले सताउन लागिरहेको थियो। म मायामा साँच्चै परिसकेको रहेछु, मलाई माया बसिसकेको रहेछ उसँग। अनि सुत्न खोजेँ, निद्रा लाग्दैन। एकछिन मोबाइल हेरेँ र त्यतिकै निदाएँ। भोलि मेरो फेसमा छुट्टै चमक थियो। सपना लास्टमा नराम्रो भए पनि सनसेट एन्ड इभिनिङ वाकमा एकदमै राम्रो महसुस भएको कारणले पनि म खुसी थिएँ। त्यसपछि त्यो सपनालाई हकिकतमा परिणत गर्नको लागि उसँग लेक साइडमा म सनसेट हेर्ने सपना बुन्न लागेँ। मेरो मतलब विपनामा। त्यो दिन स्कुलमा धेरै खुसी भएको कारणले चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजले गर्दा पनि झन् मलाई काउकुती महसुस भइरहेको थियो। घामको किरणले पनि मलाई साथ दिइरहेको जस्तो, मौसम प्रकृतिले पनि उस्तै मेरै गीत गाएको जस्तो मेरो अनुहारमा छुट्टै चमक आएको थियो। सबै कुरा एकदम राम्रो लाग्दै थियो। मेरो इन्सेक्युरिटिज र मेरो चमकको कम्पिटिसन पर्दै थियो, कसले जित्ने भनेर। साथीहरूले पनि आज के हो एकदम खुसी देखिन्छस् त भनेर जिस्काउन लागेका थिए। कलेजबाट आएँ अनि उनलाई मेसेज गरेँ, हेलो के छ? रिप्लाई आएन र म पनि खाना खान गएँ। इभिनिङतिर रिप्लाई आयो, ठिकै छ, तिम्रो सुनाऊ? मेरो पनि ठिकै छ मैले भने। उसलाई सपनाको बारेमा भन्न खोजेँ तर खै किन हो म रोकिएँ, भन्न सकिनँ। त्यसपछि केही दिनहरू पनि राम्रै रह्यो। एक दिन कलेजमा एकजना केटीले एकजना केटालाई प्रपोज गरिन्। त्यो देखेर मलाई पनि उसलाई अब प्रेम प्रस्ताव राख्नुपर्छ कि भन्ने मन लाग्यो। त्यसपछि म क्लासबाट घर आएँ। हिजोको कन्भर्सेसन त्यसै थियो, इन्ड भएको थिएन। त्यही उसको मेसेजको रिप्लाईमा मैले रिप्लाई दिएँ। उसलाई कसरी प्रपोज गरौँ म सोचिरहेको थिएँ। एउटा कविता लेख्छु जस्तो लाग्यो। यदि उसले मेरो प्रपोजल एक्सेप्ट गर्यो भने मेरो लाइफ कस्तो रमाइलो हुन्छ होला म गेस गर्दै थिएँ। सबभन्दा ह्याप्पिएस्ट केटी हुन्थ्यो होला म। यस्तै यस्तै कल्पनामा डुब्दै थिएँ र रातभरि अनलाइन नै बसेँ। ऊ पनि केही क्षणमा टुप्लोको अनलाइन आइपुग्यो। अब उसलाई धेरै बेर नलगाइकन हतार हतार प्रपोज गर्ने सोचेँ। मलाई उसले भनेको थियो कि म रिलेसनमा छैन, मेरो पहिलाको ब्रेकअप भइसकेको छ। यदि फेरि पनि प्याचअप भएको भए पनि मलाई उसले भन्थ्यो होला। त्यही भएर पनि मलाई सजिलो भएको थियो ऊ एक्लै छ भन्ने कुरामा एजम्सन बनाउनको लागि। ओइ सुन न, एउटा कुरा भन्छु नरिसाउ ल। मैले मेसेज सेन्ड गरेँ। उताबाट रिप्लाई आयो, तिम्रो कुरामा आजसम्म म कहिले रिसाएको छु र? भन न, रिसाउँदिनँ। तर मलाई के भयो आँट आएन, भन्न डर लाग्यो। तर होस् अहिले छोडिदियो, पछि भन्छु भने। हे भन न हौ, के हो फेरि, म रिसाउँछु उसले भन्यो। अहिले राइट टाइम आएको छैन क्या, बुझ न, पछि समय आएपछि भन्छु। यति भनेपछि उसले हे जाऊ नबोल मसँग भन्दै बाई भन्दै रिसाउँदै मेसेज गर्यो। ओइ सुन न, हे नरिसाउन के, म भन्छु, अलिकति समय देऊ न। मैले मेसेज गरिरहेँ तर ऊ अफलाइन भइसकेको थियो। मलाई नराम्रो लाग्यो, ए बेकार भनेछु जस्तो। त्यसपछि मोबाइल राखेर सुतेँ। भोलि कलेज जानुपर्ने थियो। कलेज गएर फर्केर आएर पनि भन्ने कोसिस गरेँ तर भन्न सकिनँ। मैले उसलाई कतिचोटि भन्न खोजिरहेँ, सक्दै सकिनँ। ऊ आफ्नो फिमेल फ्रेन्ड्सहरूको बारेमा मलाई वर्णन गरिरहन्थ्यो। आज उनीहरूले यसो गरे उसो गरे, मलाई जेलस फिल हुन्थ्यो र इन्सेक्युरिटिज पनि। मैले अझै पनि भनिनँ भने उसलाई अर्कोले प्रपोज गर्यो भने अनि उसले एक्सेप्ट गर्यो भने मेरो के हुन्छ? छ्या, मलाई त यो कल्पनासम्म गर्न पनि डर लाग्छ। श्रावण 13 शुक्रबार कलेजबाट आएँ र आज जसरी भए पनि प्रपोज गर्छु भन्ने सोचेँ। त्यसपछि उसलाई मेसेज गरेँ, ओ सुन्न, उताबाट मेसेज आयो, हजुर भन न। आज ऊ दिउँसो पनि अनलाइन आएको थियो। मैले खानासाना खाएपछि सबै काम गरिसकेको थिएँ। फ्री हो अहिले? सोधेँ। अस्तिको कुरा भन्नु छ। अँ फ्री नै छु, भन न। I love you. मैले यति मेसेज गरेर सेन्ड गरिदिएँ। 1 मिनट बित्यो, 2 मिनट बित्यो, 3 मिनट बित्यो, अँ रिप्लाई आएन। त्यसपछि लाग्यो ओहो मैले के गरेँ यस्तो, छ्या। त्यसपछि कति बेरसम्म रिप्लाई आउँदै आएन। मैले त्यस बखत 5 मिनटमा मिनिमम पनि 10 चोटि मेसेज चेक गरिरहेँ होला, कतै रिप्लाई आयो कि भनेर। एकचोटि त अनसेन्ड गरौँ जस्तो पनि लाग्यो, तर गरिनँ। 2 घन्टापछि रिप्लाई आयो, सरी म लास्टै हर्ट भएँ। आखिर किन भन्न हतार गरेँ। मैले देखेको उसँगको सपना बिस्तारै हराउँछ भन्ने डर लाग्यो। फेरि उताबाट मेसेज आयो, तर हामी एज अ फ्रेन्ड बोलिरहेको छौँ नि होइन? मैले यो बारेमा सोचेकै छैन। अब मलाई डर लाग्यो भएको साथीको सम्बन्ध पनि बिग्रिन्छ कि भनेर, किनकि म ऊप्रति एडिक्टेड भइसकेको थिएँ। एक दिन कन्भर्सेसन नहुँदा पनि मन एक किसिमको डरमा बित्थ्यो। उसले त्यो सरीको एक्ज्याक्ट रिजन भनेन, तर उसको कुराले लाग्यो कि ऊ आफ्नो एक्सबाट अझै पनि मुभ अन हुन सकेको छैन, ऊ अर्को रिलेसनको लागि तयार छैन। त्यही भएर पनि उसले मलाई मेरो प्रस्तावनामा सरी भनेको हुनसक्छ। हामी एज अ फ्रेन्ड बोल्ने त भन्यौँ, तर हाम्रो कन्भर्सेसन एक रत्ती पनि फ्रेन्ड जस्तो थिएन। फ्लर्ट अनि रोमान्सले भरिएको हुन्थ्यो। मलाई थाहा छैन फ्लर्ट भन्ने कुरा आजभोलिको जेनेरेसनमा कसरी कमन हुन्छ। मलाई लाग्छ कि फ्लर्ट भन्ने कुरा आफूले माया गरेको मान्छेसँग मात्र गरिन्छ। सायद यो फ्लर्टले मलाई सिरियस बनायो। उसले मलाई एक्सेप्ट गर्छ भन्ने एक्सपेक्टेसन दिलायो। उसको लागि त यो नर्मल थियो होला, तर म त्यो फ्लर्टलाई माया सम्झिरहेको थिएँ। त्यसपछि पनि हाम्रो कुराकानी त राम्रै हुँदै गयो, तर म भने झन् क्लोज हुँदै थिएँ। एक दिन हामी यत्तिकै गफ गर्दै थियौँ। उसले कुरा कुरामा मलाई सुन्दरी भनेर भन्यो। यति धेरै खुसी भएँ कि मानौ मैले संसारमा जितेँ जस्तो लाग्यो। यति ससानो कुरामा पनि यति धेरै खुसी हुने म मात्रै होला। एक दिन राति उसले मलाई भिडियो कल गरेर भन्न लाग्यो, मैले मिल्दैन मामुहरू हुनुहुन्छ भने म्युट गर्छु कि तिमी पनि म्युट गर भनेर भन्यो। अब उसले भनेको मैले आजसम्म नमानेकी थिइनँ, त्यही भएर मैले कल गरेँ। उसले हतार हतार भिडियो अफ गर्यो। मलाई पनि रिस उठ्यो, मैले पनि अफ गरिदिएँ। भिडियो किन अफ गरेको? उसले मेसेज टाइप गर्यो, तिमीले चाहिँ किन गरेको नि? मैले पनि सोधेँ। मैले भिडियो अन नगरेको कारणले उसले मलाई धम्काउन लाग्यो, तिमी भिडियो अन गर्दैन भने म कहिले पनि बोल्दिनँ। अब फेरि मलाई ऊ रिसाउँछ कि भन्ने चिन्ता लाग्यो अनि भिडियो अन गरेँ। तिमी त कति राम्रो हौ। ऊ मलाई मेसेज पनि गर्दै थियो भिडियो हेर्दा हेर्दै। म मेसेज पढ्ने बित्तिकै मेरो गाला रातो बनाउँदै थिएँ। हेर न हेर लजाकी, नलजाऊ क्या फुलकुमारी, ऊ भन्दै थिए। उसले फेरि मलाई अर्को निकनेम दियो। अब फुलकुमारले राम्री भनेपछि लाज लाग्दो रहेछ नि, मैले पनि भन्थेँ। उसँग म यति धेरै एडिक्टेड भइसकेको थिएँ कि म लभ गीत सुनेर उसैलाई सम्झिने गर्थेँ। कलेजमा कपालहरू देखे पनि उसैलाई याद गर्थेँ। कहिलेकाहीँ उसले आफ्नो फोटो भिडियोहरू पठाउँदाखेरि त्यो फोटोलाई कुनै लभ गीतमा एडिट गरेर उसलाई नै पठाइदिन्थेँ अनि उसले as always thank you Phulkumari भनेर मेसेज गर्थ्यो। यति धेरै मन पर्थ्यो कि मलाई त्यो नाम के भनौँ, साथीहरूलाई पनि अब मलाई फुलकुमारी भनेर बोलायो भन्दै थिएँ। मायाले कतिसम्म गराउँछ भन्ने कुरा मैले बल्ल बुझ्दै थिएँ। मैले कलेजको पेज पनि फलो गरेको थिएँ। स्टक गर्दै जाँदा उसको प्रायः सबै क्लासमेटहरूको नाम, कलेजको टिचरको नाम समेत पनि मलाई यहाँसम्म याद भइसकेको थियो। उसको कलेज आज लाग्यो कि लागेन भन्ने कुरा पनि म हेर्थेँ, तर उसलाई मेरो हरकतको बारेमा केही पनि आइडिया थिएन। एक दिन गफ गर्दा गर्दै मैले म तिम्रो घरमा आएँ भने के गर्छौ भनेर सोधेँ। उसले कति राम्रोसँग एन्सर दियो, म तिमीलाई घरभित्र राख्छु नि भनेर। अनि फ्यामिली मेम्बर्सले सोध्नुभयो भने नि के गर्छौ? मैले सोधेँ। म भनिदिउँला नि, के भन्छौ भन न। के होइन, उसले भन्यो, भन न के भन्छौ। के भन्दिनँ, आएको पाहुना भन्छु। म पाहुना, त्यसमा मलाई तिम्रो गाउँ घुमाउँछौ? मैले सोधेँ। उसले एउटा फोटो पठायो र भन्यो, यो हाम्रो गाउँ हो, डाँडा। यो अहिले कपालहरूको लागि डेटिङ स्पट भएको छ। म तिमीलाई यही डाँडामा घुमाउन लान्छु ल, उसले भन्दै थियो। हामी कपाल हो र? मैले सोधेँ। होइन, तर घुम्न त हुन्छ नि, उसले भन्यो। हाम्रो यस्तै यस्तै कन्भर्सेसन भइरहेको थियो। म उसँग दिनदिन एडिक्टेड हुँदै थिएँ। उसँग भेट्नु मेरो सपना जस्तो थियो। फागुन 27 शनिबारको दिन म बिहान उठेर मोबाइल चलाउँदै थिएँ। चलाउँदा चलाउँदै खाना खाने बेला भयो। एकछिन कन्भर्सेसन पज गरेँ। लगभग 10 बजीतिर मैले आफूलाई थाम्न सकिनँ, अचानक I love you भनेर टेक्स्ट गरेछु। मैले त्यो दिन यस्तो किन गरेछु, सोचेको थिइनँ यसरी बोल्छु भनेर। हामी एज अ फ्रेन्ड मात्रै बोल्ने कुरा थियो। उताबाट रिप्लाई आयो, सरी मेरो गर्लफ्रेन्ड छ, मलाई अबदेखि यस्तो मेसेज नगर। त्यसपछि म भक्कान छोडेर रुन पुगेछु। मलाई एकदमै रुन मन लागिरहेको थियो। घरमा सबजना भएकोले रुन मिलेन। मैले सावर लिने बहानामा बाथरुमभित्र पसेर आफूलाई फिजिकल्ली हर्ट गरेँ। त्यसपछि धेरै रोएँ। बाथरुममा म सावर लिएको कारणले कसैले पनि नसुनोस्। म नुहाएर आइसके पछाडि मोबाइल हेरेँ, उसले मलाई ब्लक गरिसकेको रहेछ। अनि मेसेज रिक्वेस्टमा एउटा मेसेज थियो। त्यो मेसेज फिमेलको थियो। मैले थाहा पाएँ कि उसको गर्लफ्रेन्डले मेसेज गरेको रहेछ। 12:55मा उसले हेलोवाला मेसेज पठाएको थियो। मेरो फोनमा स्टिल त्यो मेसेज छ। उसको गर्लफ्रेन्ड र मेरो कुराकानी हुन सुरु भयो। उसले मेरो बोयफ्रेन्डसँग बोल्ने होइन, त्यहाँ बोलेको थाहा पायो भने मारिदिन्छु भनेर मेसेज गरिन्। म झन् डराएँ, हर्ट भएँ। मलाई उसको गर्लफ्रेन्डसँग बोल्न पनि मन लागेन। त्यो दिन दिनभरि यत्तिकै चिन्तै चिन्तामा गुज्रियो। आफूले आफूलाई सम्हाल्न खोजेँ, तर जब साँझ पर्यो म आफ्नो रुमभित्र पसेँ र खाना खान मामुले बोलाइसक्नु भएको थियो धेरैचोटि। मैले खान मानिनँ। उसले नयाँ गर्लफ्रेन्ड बनाइसकेको रहेछ, मलाई किन भनेन? ल म उसको कोही होइन, उसले मलाई भनिराख्नु जरुरी पनि थिएन। तर गर्लफ्रेन्ड भएको मान्छेले एटलिस्ट अरू केटीसँग बोल्दा आफ्नो लिमिटमा बोल्नु पर्थ्यो। उसले पनि त्यो लिमिट क्रस गरेर बोलिरह्यो। नयाँ रिलेसन स्टार्ट गरेको 7 महिना भएको रहेछ, तर उसले मलाई यो कुरा कहिले पनि भनेन। म मनमनै सोच्दै रुँदै थिएँ, आखिर यो सब कुरामा मेरो गल्ती कहाँ थियो? उसले पनि आफ्नो रिलेसनमा लोयल बस्नु पर्थ्यो, मसँग यसरी बोल्नु हुँदैन थियो। मलाई थाहा थिएन, मलाई त्यो कुराको शङ्का पनि एक थोपा थिएन। म मनमा नै सोच्दै रुँदै थिएँ, आखिर यो सब कुरामा किन ऊ लोयल बस्न सकेन र गल्ती मलाई भिडाइदियो। मैले एकतर्फी माया गर्नु कि मेरो गल्ती थियो? फिल्ममा देखाएको थिएँ, मायामा भएको मान्छे ब्रेकअप भएपछि हात काट्ने मर्ने गर्छन्। त्यो हेर्दा मलाई नाटक गरेको होला जस्तो लाग्थ्यो, जब ब्रेकअप भयो भन्दा पनि त्यस्तो गर्छन्। तर मेरो ब्रेकअप भएको बेला मलाई थाहा भयो ब्रेकअप कति पीडादायी हुन्छ भनेर। दिनहरू रोएर बित्न लागे, सास फेर्न गाह्रो हुन्थ्यो। नयाँ वर्ष आउँदै थियो, तर नयाँ वर्षको दिनमा खुसी थिइनँ। जो मान्छेसँग आफ्नो जीवन बिताउने सपना देखेको थिएँ ऊ थिएन। केही दिनपछि यत्तिकै मोबाइल हेर्दै थिएँ, फेसबुकमा अचानक उसको आइडी सजेसनमा आयो। उसले अनब्लक गरेको रहेछ। म यति धेरै खुसी भएँ। उसँग बोल्न त मन थियो, तर उसको गर्लफ्रेन्डले मार्छ भन्ने डर पनि थियो। आफ्नो लिमिटमा बस भनेको थियो मनले र उसको गर्लफ्रेन्डले पनि। केही दिन उसको बर्थडे थियो। उसले र मैले आफ्नो आफ्नो बर्थडे इङ्ग्लिस डेटमा मात्र एकअर्कालाई विस गर्ने गरेका थियौँ। उसको बर्थडेको दिन मेरो कलेज छुट्टी थियो, त्यस कारणले मैले 12 बजे विस गर्ने डिसिजन लिएँ। यत्रो दिन त आफूले आफूलाई सम्हालेको थिएँ उसलाई मेसेज गर्नबाट, तर त्यो दिन भने मैले सकिनँ। आफ्नो लिमिटमा बस्छु भन्ने सोच्दा सोच्दै पनि बर्थडे विस गरेँ अनि हालखबर पनि सोधेँ। म बोल्दैन सोचेको थिएँ, तर 12 बजे ह्याप्पी बर्थडे कृष्णजी यत्रो लामो मेसेज सेन्ड गरेँ। ऊ अन्य रहेछ। आज मेरो बर्थडे होइन नि, मेरो बर्थडे त भोलि हो, उसले भन्यो। अनि अस्ति नै मैले तिम्रो बर्थडे सोद्धा किन आजको दिन भनेको थियौ त, मैले सोधेँ। हो, तर यसपालि इङ्ग्लिस डेट र नेपाली डेट मिलेको छैन, त्यस कारणले। ला हो र, छ्या बेजत मात्रै भयो, मैले मनमा नै सोचेँ। अर्को दिन 12 बजे उठेँ, तर लाइन थिएन। डाटा लिनको लागि ब्यालेन्स पनि थिएन। कति बेरसम्म वेट गरिरहेँ, बल्ल बल्ल 2 बजे लाइन आयो। हतार हतार विस गरेँ, तर ऊ अनलाइन थिएन। म पनि सुतेँ, तर निन्द्रा भने लाग्ने छाँटकाँट थिएन। फेरि निदाउनु पनि थियो, बिहान मर्निङ क्लास थियो। भोलिपल्ट क्लास जाने हालतमा थिएन, तर पनि क्लासमा गएँ। एकदम गाह्रो भयो। साथीलाई भने, उही म सुतेको ल, यदि सरले सोध्नुभयो भने म सन्चो नभएर सुतेको छु भन्दै। यति भन्दै म 3वटा क्लासमा निदाएँ। त्यसरी म क्लासमा सुतेको पहिलो पटक थियो, त्यो पनि झुट बोली बोली। अनि क्लासबाट घर फर्किएर आएँ। मोबाइल हेरेँ, स्क्रिनमा उसको रिप्लाई थियो, मात्र लेखिएको थियो टिक्यू, अर्थात् thank you. मैले मेसेजमा रियाक्ट गरेँ। त्यसपछि भने हाम्रो कुराकानी फेरि सुरु हुन लाग्दै थियो। म आफूले आफूलाई सम्झाइरहेको थिएँ, गर्लफ्रेन्ड भएको केटा हो, लिमिटमा बोल भनेर। हाम्रो कुराकानी लास्ट इयरदेखि नै बन्द भएको थियो, तर फेरि मैले नै बोल्न सुरु गरेको थिएँ। कति सम्हालेको थिएँ आफूले आफूलाई, तर उसँग नबोली बस्न सकिनँ। अनि उसलाई पनि भनिराखेको थिएँ, हामी नबोलौँ न ल, फेरि तिम्रो गर्लफ्रेन्डले मलाई मेसेज गरेर गाली गर्छे अनि म फेरि हर्ट हुन्छु। तर उसले कहिले उसँग मेरो आइडी त छैन, अनि तिमी र म बोलेको कुरा पनि तिम्रो मलाई मात्र थाहा छ भन्यो। त्यही पनि अहिले हाम्रो ब्रेकअप भइसकेको छ, उसले यही भन्दै थियो। त्यही पनि लिमिटमा बोल्थेँ। अनि उसले एक दिन मलाई गीत गाएर पठाउन भन्यो। मैले पनि मलाई आउँदैन भने। ए पठाउन के हुँदैन क्या। मैले हावाको तालमा ड्रिम फिल्मको तिमी सामु पुग्छु जब भन्ने गीत गाएँ। ओहो फुलकुमारीले त कति राम्रो गीत पनि गाउँदो रहेछ, ऊ तारिफ गर्दथ्यो। उसले फुलकुमारी भनेर बोलाउन थालेको थियो। कति खुसी लाग्न लाग्यो। धन्यवाद, तिमी नै पठाउन। मैले पनि उसलाई गीत मागेँ। उसले नाइ भन्यो, तर पनि मैले जबरजस्ती जसरी भए पनि पठाऊ भनेर फकाएँ। उसले पठाए पनि। साँच्चै भन्नुपर्दा उसको आवाज मैले पहिलोचोटि यसरी सुनेको थिएँ। अब हजुरहरू भन्नुहोला यसरी भोइस नसुनी पनि माया बस्छ मनपर्छ र भनेर। साँच्चै भन्नुपर्दा हो, मलाई ऊ मन परेको मात्र होइन, उसको आवाज निकै राम्रो पनि लागेको हो। यतिसम्म राम्रो कि उसको भोइसबाटै उसको लाइफ बन्न सक्छ। मैले कतिचोटि भने कि सिङ्गिङ कम्पिटिसनमा पार्टिसिपेट गर भनेर, तर उसले कहिले पनि मानेन। अबदेखि हाम्रो कन्भर्सेसन गीत गाएर पठाउने मात्र हुन्थ्यो। कहिलेकाहीँ त ऊ रातिको 9 बजे मेसेजहरू पठाइरहन्थ्यो, फुलकुमारी एउटा गीत पठाउन भन्दै। सबजना सुतिसक्नुभयो, मिल्दैन भन्थेँ, तर उसले बिस्तारै गाह्रो भए पनि पठाऊ भन्थ्यो, प्लिज भन्दै। म पठाइदिन्थेँ पनि। मेरो भोइस त्यति राम्रो त थिएन, तर पनि मैले गीत गाएर पठाएपछि उसको भोइस सुन्न पाइन्थ्यो गीतको मार्फत, त्यसैले म पठाइरहन्थेँ। अनि मङ्सिर त राम्रो कन्भर्सेसन हुँदै गर्दाखेरि थाहा पाएँ कि उसले ड्रिङ्क्स गर्ने गर्दो रहेछ अनि चुरोट पनि तान्ने गर्दो रहेछ। मलाई यो कुरा थाहा पाउने बित्तिकै एकदम नरमाइलो लाग्यो। मैले अबदेखि उसँग नबोल्ने डिसिसन लिन लागेँ। 31 डिसेम्बरको दिन मैले उसलाई यति धेरै लामो भोइस मेसेज पठाएँ। मलाई तिम्रो बानीहरू सबै थाहा पाएँ, मलाई तिम्रो बानीहरू सबैले हर्ट गर्छ, अबदेखि म तिमीसँग बोल्न सक्दिनँ। यति भन्दै ब्लक गरेर 2024 स्टार्ट गर्ने डिसिसन लिएँ। त्यसपछि हाम्रो कुरा भएन। दिनहरू नराम्रो हुँदै गयो। बिस्तारै धेरै रुन थालेँ। मेरो हेल्थ बिग्रिँदै जान थाल्यो। मार्चतिर मलाई एउटा आइडीबाट फ्रेन्ड रिक्वेस्ट आयो। मैले प्रोफाइल खोलेर हेर्दा उसकै गाउँतिरको केटा रहेछ अनि भलिबल पनि खेल्दो रहेछ। मैले एक्सेप्ट गरेँ। केही दिनपछि मैले आफ्नो क्याटको स्टोरी पोस्ट गरेँ। त्यो स्टोरीको रिप्लाईमा त्यो केटाले मेरो पनि बिरालो थियो, कलेज जाँदा रुममा थियो, बाहिर निस्केको रहेछ, स्यालले खायो होला सायद भन्यो। मलाई सुनेर नरमाइलो लाग्यो, तर बिचरा भनेर रिप्लाई दिएँ। अनि बिस्तारै कन्भर्सेसनहरू सुरु भयो। थाहा थियो केटा उसँग भलिबल म्याच खेल्ने अपोजिट टिमको हो भनेर। त्यो केटाले भन्न थाल्यो, कति राम्रो गेम खेल्छ यसले, यसलाई गेममा हराउन गाह्रो हुन्छ। म यता फुरुक्क हुँदै थिएँ। अनि त्यसले सोध्यो, उसँग बोल्दैनौ तिमी आजकल? त्यो केटाले उसको प्रसङ्ग सोध्ने बित्तिकै मैले भने, हामी बोल्न छाडेको धेरै भइसक्यो, किन बोल्न छोडेको उसँग, राम्रो केटा थियो त, र बोल न भन्दै फोर्स गर्न थाल्यो। पखाइ त्यसलाई म तिमीसँग बोल भनेर भन्छु भन्दै भन्न लाग्यो। साँच्चै भन्नुपर्दा मलाई उसँग बोल्न मन थियो, तर आफ्नो लिमिट बुझिसकेको थिएँ मैले। ऊ इन्स्टामा मात्र ब्लक थियो। फेसबुकमा उसले फ्रेन्ड रिक्वेस्ट पठायो अनि मेसेज गर्यो, के छ खबर फुलकुमारी, मलाई बिर्स्यौ? छैन नि मलाई भनेर भन्न मन थियो, तर फेरि कुरा सुरु हुन्थ्यो। म नयाँ वर्षबाट उसलाई भुल्न चाहन्थेँ, तर कस्तो परिपाटी भइदियो भने मैले उसलाई भुल्छु भुल्छु भन्दा भन्दा फेरि ऊ मेरो सामु आइपुग्थ्यो। मैले बाध्यता र व्यवस्थामा लेख्न पुगेँ, ह्याप्पी न्यु इयर विस गरेँ। कति कति झगडा हुन्थ्यो त्यति बेला पनि। ऊ पनि मैले स्टोरी हालेपछि रिप्लाई गरेर फकाउँथ्यो अनि फेरि उसको बर्थडे आउँथ्यो। मैले यसपालि चाहिँ उसलाई 12 बजे विस गर्ने अनि उसको लागि एउटा भिडियो एडिट गरेर गिफ्ट दिने सोचेँ। मेरो तर्फबाट तिमीलाई डिजिटल गिफ्ट, यति भन्दै भिडियो पठाएँ। हाम्रो दिनहरू यसरी अब राम्रो हुन थाल्यो। एकअर्कालाई गीत गाएर पठाउन लाग्यौँ। डेली रुटिन भएको थियो हाम्रो। कार्तिकतिर कुरा आउँदा उसले आफ्नो गर्लफ्रेन्डसँगको कन्भर्सेसन देखायो, प्लस उनीहरूसँगै भएको फोटोहरू पनि मलाई सेन्ड गर्यो। मलाई नराम्रो लाग्यो अनि मैले बिस्तारै कुराकानी कम गर्दै जान थालेँ। स्टिल मसँग फेसबुकमा फ्रेन्ड भइरह्यो। मङ्सिरदेखि त बोल्नै छोडिदिएँ। फेरि माघमा उसले नै मेसेज गर्यो। हाम्रो कुराकानी सुरु हुन लाग्यो। साँच्चै भन्नुपर्दा उसको गर्लफ्रेन्डले मेसेज गरेको के समयपछि पनि उसलाई मैले प्रपोज गरिरहेँ, तर उसले मलाई राम्रोसँग एन्सर नै दिँदैन थियो। न त डिरेक्टली रिजेक्ट गर्थ्यो न त एक्सेप्ट नै। अनि एक दिन उसले नै आफै कल गरौँ भनेर मेसेज गर्यो। मैले हस् हुन्छ भनेर भने। त्यो दिन हामी 1 घन्टा 46 मिनट 39 सेकेन्ड बोलेका थियौँ। कल पनि मेरो फोनमा चार्ज सकेपछि मात्रै काटिएको थियो। चार्जमा हालिदिएँ मोबाइल। अरे कल लगभग 35-45 मिनटको हुने गर्थ्यो। यसरी हेर्दा त्यो दिन हामीले 4-5 घन्टा नै कलमा कुरा गऱ्यौँ। त्यो दिनपछि हाम्रो कलमा कुराकानी हुने सुरु हुन लाग्यो।
एक दिन बोल्दै गर्दा उसले के गरेछ भनेर सोध्यो। मैले गेम खेल्दैछु भने। अनि मैले सोधेँ, पब्जी फायर फ्री जस्तै सँगै खेल्न मिल्ने कुनै गेम छ? उसले मिल्छ भनेर खेल्ने गेमहरू सोध्यो। खेल्ने हो? मैले हुन्छ खेलौँ भने। उसले म लिङ्क पठाउँछु डाउनलोड गर भन्यो। दिनभरि त्यो गेम सिकेँ कसरी खेल्ने भनेर। भोलिदेखि सँगै खेल्नु पर्ने थियो। मैले त्यो गेम दिनभरि लगाएर सिकेँ। भोलिपल्ट सोधेँ गेम खेलौँ न भनेर। म अहिले खाना खाएर आउँछु अनि खेलौँला। उसले यो राखेको प्रस्तावना मैले हस् भने। एकछिनपछि कलमा बोल्दै गेम खेल्न सुरु गऱ्यौँ। मलाई राम्रोसँग गेम खेल्न आइरहेको थिएन, गेम हेरिरहेको थिएँ मात्र। हे भगवान् के गरेको भन्दै हाँस्दै थियो। उसँग अब डेली गेम खेल्न मजा आइरहेको थियो।